नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत हामी कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा यसभन्दा अगाडिको भिडियोमा हामीले केही कोरियन ग्रामरहरूको अध्ययन गरेका थियौँ भने आजको भिडियोमा पनि हामी केही कोरियन ग्रामरहरू बीचको भिन्नता के के छ भन्ने कुरा अध्ययन गर्नेछौँ। विशेष गरेर इपिएस टपिक इक्जाम दिइरहँदाखेरि चाहिँ यस्ता किसिमका ग्रामरहरूले धेरैभन्दा धेरै कन्फ्युजन गराउने भएको हुँदाखेरि यस्ता ग्रामरहरू सँगसँगै राखेर यिनीहरू बीचको भिन्नता के के छ भन्ने कुरा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ हामीले दागा, 면서, 으면서 अनि त्यसै गरेर 다가 र 는 동안 बीचको भिन्नता के के छ भन्ने कुरा अध्ययन गर्नेछौँ। यहाँ रहेको छ 다가। 다가, यसको नेपाली अर्थ हुन्छ दै गर्दा अथवा दाखेरी, र 면서 으면서को अर्थ हुन्छ दै अथवा दै गर्दा। यो 면서 으면서मा 으면서 받침 भएको अवस्थामा प्रयोग हुन्छ भने 면서 받침 नभएको अवस्थामा प्रयोग हुन्छ। यो 다가को 1 नम्बरदेखि अध्ययन गरौँ। 1 नम्बरमा लेखिएको छ, भइरहेको काम केही समय रोकेर अर्को काम गर्ने र फेरि पुरानै काम निरन्तर हुँदाखेरि। कुनै काम गरिरहेको अवस्था र त्यो काममा चाहिँ झट्ट रोकिएर अर्को काम गर्ने, यस्तो अवस्थामा 다가को प्रयोग हुन्छ। अनि त्यो काम सकिएपछि फेरि पुरानै काम हुन्छ। र यो भइरहेको कामलाई केही समयको लागि रोकेर अर्को काम गर्ने, फेरि अर्को काम गर्ने, अनि त्यो समाप्त भएर फेरि पुरानै काम गर्ने, यस्तो अवस्थामा 다가 प्रयोग हुन्छ। जस्तै उदाहरण हेरौँ, 집에 가다가 친구를 만났어요। यसमा रहेको छ, घरमा जाँदा, घर जाँदाखेरि अथवा जाँदै गर्दा 친구를 साथीलाई चाहिँ 만났어요, भेटे। यो घरमा जाने एउटा काम भइरहेको बेलामा चाहिँ बिचैमा साथीलाई भेट्ने काम भयो, अनि त्यस पछाडि फेरि पुरानै काम निरन्तर हुन्छ, घर त जानै पर्यो। 집에 가다가 친구를 만났어요। यसरी एउटा काम गरिरहँदाखेरि बिचमा अर्को काम हुन्छ भने यो अवस्थामा 다가को प्रयोग हुन्छ। र यता 면서 으면서पट्टि 1 नम्बरमा रहेको छ, एकै समयमा एउटै कर्ताले, समय पनि त्यही, कर्ता पनि त्यही, दुईवटा काम गर्छ वा गर्न सम्भव छ भने, दुईवटा काम सँगसँगै गर्न सक्छ, गर्छ वा गर्न सम्भव छ भने चाहिँ 면서 으면서को प्रयोग हुन्छ। कर्ता पनि एउटै हुनु पर्यो र त्यही समयमा भएको हुनु पर्यो। उदाहरण हेरौँ, 저는 차를 마시면서 텔레비전을 봤어요। मैले चाहिँ चिया पिउँदै टिभी हेरेँ। चिया पिउँदै टिभी हेरेँ। चिया पिउने एउटा काम, टिभी हेर्ने अर्को काम, तर यिनीहरू सँगै भयो, एकैचोटि भयो, एकैजनाले गर्यो। यो अवस्थामा 면서 으면서को प्रयोग भयो। 1 नम्बरमा यसरी फरक छुट्याइयो भने अब 2 नम्बरमा रहेको छ, 다가को 2 नम्बरमा दुर्घटनासँग सम्बन्धित हुँदा, केही दुर्घटना भयो भने काम गर्दै गर्दा अथवा खेल्दै गर्दा अथवा यात्रा गर्दै गर्दा केही दुर्घटना भयो भने यो अवस्थामा, दुर्घटनासँग सम्बन्धित भएको अवस्थामा पनि 다가को प्रयोग हुन्छ। जस्तै 일을 하다가 다쳤어요। काम गरिरहँदाखेरि चाहिँ चोट लाग्यो। यो चोटसँग, चोट दुर्घटनासँग सम्बन्धित हुँदाखेरि 다가को प्रयोग हुन्छ। र यतापट्टि चाहिँ 면서 으면서पट्टि 2 नम्बरमा रहेको छ, व्यक्ति एक, पद धेरै, पद अथवा काम चाहिँ धेरैवटा हुनु पर्यो एकै व्यक्तिले। जस्तै 저는 학생이면서 회사원이에요। म चाहिँ विद्यार्थी हो अथवा विद्यार्थी अध्ययन गर्दै 회사원 भनेको कर्मचारी, कम्पनीको, कुनै कम्पनीको कर्मचारी पनि हो। यो अवस्थामा यो 학생 हुनु एउटा पद अथवा काम भयो भने 회사원 कम्पनीको कर्मचारी हुनु एउटा पद अथवा काम भयो। यस्तो अवस्थामा पनि 면서 으면서 प्रयोग हुन्छ। र यसै गरी 다가को 3 नम्बरमा रहेको छ, बसोबास परिवर्तन गर्दाखेरि, बसोबास गरिरहेको स्थान चाहिँ परिवर्तन गर्दाखेरि पनि 다가को प्रयोग हुन्छ। उदाहरण हेर्नुहोला, 저는 아파트에 살다가 이사했어요। म चाहिँ अपार्टमेन्टमा बस्दाखेरि अथवा बस्दै गर्दाखेरि चाहिँ बसाइ सरे। यो अवस्थामा बसाइ, बसोबास परिवर्तन हुँदाखेरि पनि दागाको प्रयोग हुन्छ। यसरी दागा र 면서 으면서 बीचको भिन्नता हामीले अध्ययन गर्यौँ। यस पछाडि रहेको छ 는 동안 र 면서 으면서। अघि पनि हामीले 면서 으면서को त अध्ययन गर्यौँ। पहिलो वाक्य र दोस्रो वाक्यको कर्ता एउटै भएमा, जस्तै एउटै कर्ताले चाहिँ दुईवटा काम सँगै गर्यो भने त्यो अवस्थामा चाहिँ 면서 으면서 प्रयोग हुन्छ भनेर हामी अघि अध्ययन गर्यौँ भने यता 는 동안मा रहेको छ ने समयसम्म, समयमा। 1 नम्बरमा यो पहिलो वाक्य र दोस्रो वाक्यको कर्ता फरक फरक भएमा, सिधै छ, यो कर्ता फरक फरक भएमा 는 동안 र कर्ता एउटै भएमा 면서 으면서। जस्तै यो 는 동안 कर्ता फरक फरक कसरी हुन्छ हेरौँ। हरिसी र यहाँ 저는, यो हरिसी एउटा कर्ता भयो भने 저는 अर्को कर्ता भयो। हरि씨가 텔레비전을 보는 동안 저는 공부했어요. हरिजीले चाहिँ टेलिभिजन हेर्ने बेलासम्म म अध्ययन गरेँ। हरिजी टिभी हेरिरहँदाखेरि, हेर्ने बेलासम्म, हेर्ने अवधिसम्म चाहिँ मैले अध्ययन गरेँ। यसरी म, हरि र म गरी दुईटा कर्ता भयो। यो अवस्थामा सँगै काम चाहिँ भयो, तर कर्ता दुईटा भयो। यो अवस्थामा 면서 으면서 प्रयोग हुँदैन, 는 동안 प्रयोग हुन्छ। अनि यतापट्टि चाहिँ पहिलो वाक्य र दोस्रो वाक्यको कर्ता एउटै हुनुपर्छ। 저는 텔레비전을 보면서 공부했어요. यसमा चाहिँ 저 यानि कि म नै टेलिभिजन हेर्ने काममा पनि कर्ता म, र त्यही गर्दै गर्दा अर्को काम के भयो, अध्ययन गर्ने काम, त्यसमा पनि कर्ता म आफै स्वयं भएको हुँदाखेरि, कर्ता एउटै भएको हुँदा यसमा 면서 으면서 प्रयोग भयो। यसरी हामी केही कोरियन ग्रामरहरूको आज भिन्नता छुट्यायौँ। यसै क्रममा अर्को भिडियो मार्फत पनि हामी अन्य कोरियन ग्रामरहरूको अध्ययन गर्दै रेगुलर रूपमा जानेछौँ। दैनिक भिडियोहरू आउनेछन्। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।